फर्स्ट मेरो इन्ट्रोडक्सन चाहिँ टेम्प्लेटमै छ, प्रेम चौधरी हैन, जुन म अहिले हाल नल एनिल कन्स्ट्रक्सनको एमडी पनि हो, जुन मैले अहिले रन गरेर आएको छु हैन। अनि अर्को चाहिँ हाम्रो चाहिँ यो कन्स्ट्रक्सनलाई चाहिँ हामीहरू चाहिँ यो कन्स्ट्रक्सनको नेम चेन्ज गरेर चाहिँ हामी प्रिमोभेट सर्भिस भन्ने चाहिँ राख्नेवाला नै छ पछितिर। अनि फर्स्ट यसपछि चाहिँ मैले खास आज यहाँ आउनुको खास कारण के थियो कि हैन, हजुरलाई जुन हाम्रो चाहिँ रियल फिल्डमा जुन हामीले चाहिँ युज गरेर आइरहेको छौँ, जुन इन्जिनियर फिल्डमा जस्तो कि हाम्रो अटोक्याड भयो, अनि हाम्रो चाहिँ स्ट्रक्चर पार्टहरू भयो, अनि चाहिँ हाम्रो चाहिँ 2D 3Dहरू भयो हैन, जुन हाम्रो एट्र्याक्टिभ पनि देखिन्छ घर डिजाइन गर्दाखेरि हैन। ल ल ल फेरि म इन्ट्रोडक्सन गरिदिन्छु आफ्नो। First I introduce, my name is Prem Chaudhary, जुन हामी नल एनिल कन्स्ट्रक्सनको सिइओ पनि हो, एमडी पनि हो हैन, जुन हाल हाम्रो चाहिँ हसनपुर जाइमा चाहिँ हाम्रो रन भइरहेको छ। र विगत म चाहिँ हाम्रो 1.5देखि 2 वर्षको अवधिभरिमा चाहिँ हाम्रो 25 टु 30 स्टुडेन्टहरूलाई चाहिँ हाम्रो जुन सफ्टवेयरहरू छ त्यो सबै सिकाएर चाहिँ पास गरिसकेको छु हैन। अनि मेरो चाहिँ मैले जसलाई ह्यान्डल गरिरहेको छु, जो जो मेरो कन्ट्याक्टमा छन्, जो जो मेरो अन्डरमा काम गरिरहेका छन्, म्याक्सिमम् हाम्रो चाहिँ 60 टु 70% जुन स्टुडेन्टहरू छन् उसले जब नै पाइसकेका छन्। फेरि हाम्रो 10 टु 12 होइन कि हाम्रो चाहिँ 20,000 प्लसको जब नै अफर गरिराखेका छौँ हामीहरू। जुन हामी चाहिँ कन्सल्टेन्सीमा जब अफर गर्दैनौँ कि हामीहरू जब भनेको हाम्रो कन्स्ट्रक्सन साइडतिर हुन्छ। म्याक्सिमम् हाम्रो फोकस भनेको कन्स्ट्रक्सन साइडतिर हुन्छ, किनभने हाम्रो गोल, हाम्रो भिजन के छ कि हामीहरू जुन गरिरहेको हुन्छ, जुन हाम्रो चाहिँ सिभिल इन्जिनियर हो, सिभिल इन्जिनियर हाम्रो एउटा सर्कलमा मात्र जाम नभएर होइन, एउटा सर्कलमा मात्र फ्रिज नभएर हामी चाहिँ जति पनि हाम्रो चाहिँ कन्स्ट्रक्सन साइटहरू छन्, जति पनि हाम्रो चाहिँ ठुल्ठुलो बिल्डिङहरू छन्, जति पनि हाम्रो मोनुमेन्टहरू छन्, त्यसमा चाहिँ हामी म्याक्सिमम् फोकस गरिराखेका हुन्छौँ। अनि हजुरहरूले मेरो सायद भिडियो देखिराख्नु भएको छैन होला युट्युबमा होइन, त्यसमा पनि हामीहरू चाहिँ साइड साइडमा गएर हामी भिडियोहरू खिचिराखेकै हुन्छौँ, माल मेटेरियलहरूको के कस्तो छ त्यो बताइराखेको नै हुन्छ होइन। त्यही पनि हाम्रो चाहिँ त्यसमा हाम्रो इन्टरटेनमेन्ट मात्र नभएर चाहिँ हाम्रो त्यसमा धेरै कुराहरू लुकेको हुन्छ, धेरै नलेजहरू लुकेको हुन्छ, त्यसलाई पनि हेर्न सक्नु पऱ्यो आफूले पनि होइन। अब हाम्रो चाहिँ मेन हाम्रो सिकाउने भनेको सबभन्दा फर्स्टमा चाहिँ अटोक्याड बेसिक नै भइहाल्यो सबको लागि होइन, किनभने अब हाम्रो सिभिल इन्जिनियर हो हामीहरू होइन, ओभरसियर हो, सिभिल इन्जिनियर हो। अब जसलाई पनि हाम्रो चाहिँ इन्जिनियरिङ भन्ने बित्तिकै हामीले सबभन्दा सुरुमा चाहिँ हाम्रो अटोक्याड बुझेकै हुनु पऱ्यो कि अटोक्याड जानेकै हुनु पऱ्यो। अब अटोक्याडमा हामी के गर्छौँ त? अटोक्याडमा हामी सबभन्दा अगाडि चाहिँ हामी प्लान बनाउँछौँ, प्लान डिजाइन गर्छौँ होइन। अब जसरी कि अब हामीलाई कतै जानु छ, कहीँ गर्नु छ, कहीँ घुम्नु छ भने चाहिँ सबभन्दा फर्स्टमा चाहिँ हामीले प्लान गर्छौँ नि त, त्यही प्लान अनुसार नै हामी चाहिँ ग्रो हुन्छ नि त। त्यस्तै हामीहरू चाहिँ अटोक्याडमा चाहिँ हामी अटोक्याड प्लान गर्छौँ। त्यसपछि हामी चाहिँ त्योभन्दा एक्स्ट्रा जुन हुन्छ नि, त्योभन्दा एक्स्ट्रा जसरी कि हामी चाहिँ कोलुम बिम डिजाइन गर्नेदेखि लिएर स्ल्याब फाउन्डेसन फुटिङ डिजाइन गर्नेदेखि लिएर चाहिँ हामी चाहिँ त्यो घरको चाहिँ हामीहरू 2D 3D interior exterior भयो होइन, त्यो सबै चाहिँ हामीहरू हाम्रो यो प्याकेजमा नै इन्भल्भ गरिसकेका छौँ, ठिक छ। अनि अर्को के छ कि हामीसँग जसरी कि हाम्रो चाहिँ यो सफ्टवेयरको कुरा होइन, अब सफ्टवेयर भइसकेपछि हाम्रो प्लस पोइन्ट के छ कि हामी ओजिटीहरू पनि हामी आफ्नो कन्सल्टेन्सीबाट नै गराइराखेकै हुन्छौँ। जस्तो कि हजुरलाई कुनै पनि हुन्छ नि त, अब कुनै पनि स्कुल कलेजबाट ओजिटी गर्नु छ भने चाहिँ हामीहरू त्यो पनि के भन्छन् कि त्यो पनि गराइराखेका नै हुन्छौँ। अनि हाम्रो चाहिँ म्याक्सिमम् फोकस भनेको अघि नै पनि मैले भने, हाम्रो चाहिँ एउटा कोठामा मात्रै फ्रिज नभएर हामी चाहिँ कन्स्ट्रक्सन साइडतिर म्याक्सिमम् फोकस गरिराखेका हुन्छौँ, किनभने हामीहरू सिभिल इन्जिनियर हो। अब सिभिल इन्जिनियर भइसकेपछि हामीलाई चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हामीलाई चाहिँ ब्रिक, सिमेन्ट, स्यान्ड, एग्रिगेट त्यो सबैको नलेज नै हुनुपर्छ क्या, बुझ्यौ नि। किनभने हामी अटोक्याड मात्र सिकेर पनि के गर्छ त, के गर्न सक्दै सक्दैनौँ। कि अटोक्याड सिकेर मात्र हामी के गर्न सक्दै सक्दैनौँ। हामीहरू जबसम्म रियल फिल्डमा भिज्दैनौँ, हामीहरू जबसम्म आफ्नो पसिना बगाउँदैनौँ नि, तबसम्म हामी चाहिँ इन्जिनियर हुनुको कुनै पनि मतलब हुँदैन क्या। त्यही भएर चाहिँ एउटा ब्याचलर गरिरहेछ, एउटा ओभरसियर भइरहेछ, एउटा 18 महिना कोर्स भइरहेछ, त्योलाई म चाहिँ एकदम इक्वल मान्छु क्या। किनभने अहिले ब्याचलरले पनि डिप्लोमाको नलेज नहुन सक्छ, डिप्लोमाले पनि अब 18 महिनाको नलेज नहुन सक्छ। किनभने मेरो कन्सेप्टमा के छ कि सबभन्दा ठुलो भनेको स्किल हो, नलेज त बाँकी किताबमा छँदैछ होइन। त्यही भएर चाहिँ मेरो प्याकेजहरू त्यो छँदैछ। अब म एकचोटि विस्तार गरिदिन्छु होइन। जस्तो कि अटोक्याड जुन हामी 2D गर्छौँ, अनि हाम्रो स्केचअप जुन हामी 3D गर्छौँ, 3D design गरिराखेकै हुन्छौँ, त्यसमा हाम्रो एक्सटेरियर र इन्टेरियर पनि हुन्छ होइन। अनि हाम्रो चाहिँ इट्याब सेप भन्नेको के हो कि हाम्रो चाहिँ जसरी कि हामी चाहिँ कुनै पनि घर डिजाइन गऱ्यौँ, घर डिजाइन गरिसकेपछि त्यसको कोलुम, बिम, स्ल्याब, फाउन्डेसन, फुटिङदेखि लिएर त्यसमा चाहिँ हाम्रो कति एमएमको बार जान्छ, त्यसमा हाम्रो चाहिँ कुन सरिया हाल्नु पर्यो, त्यसमा हाम्रो चाहिँ सेन्टर र सेन्टर डिस्टेन्स कति हाल्नु पर्यो स्ट्रुपको, अनि चाहिँ हाम्रो चाहिँ कति एमएम डायमा बङ्गाउनु पर्यो, अनि चाहिँ हाम्रो चाहिँ कति ल्यापिङ लेन्थ राख्नु पर्यो, त्यो सबै कुरा चाहिँ हामीहरू चाहिँ इट्याब्स र सेपबाट सिक्छौँ क्या, बुझ्यो।
अनि अर्को कुरा हुन्छ हाम्रो इस्टिमेट कस्टिङ एन्ड भ्यालुएसन। जसरी कि हामीले चाहिँ सबै कुराहरू अब कम्प्लिट गरिसक्यो होइन, त्यसमा आउँछ हाम्रो चाहिँ अब त्यो बिल्डिङ बनाइसकेपछि त्यो बिल्डिङको इस्टिमेट कति लाग्यो त, कस्टिङ कसरी भयो, भ्यालुएसन कति आयो त, त्यो कुरा सबै हामीले चाहिँ घर बसी बसी मात्र गर्ने होइन। त्यसको लागि हामीहरू मार्केटमा हिँड्नु पर्यो, मार्केटमा जानु पर्यो कि हाम्रो चाहिँ सरियाको रेट अहिले कति छ, बालुवाको रेट कति छ, सिमेन्टको रेट कति छ, एग्रिगेटको रेट कति छ, त्यो सबै कुरा चाहिँ आफ्नो माइन्डमा चाहिँ एकचोटि राख्नुपर्छ क्या। त्यो भइसकेपछि मात्र हामी चाहिँ इस्टिमेट कस्टिङ एन्ड भ्यालुएसनको कोर्स अगाडि बढ्न सक्छ, नत्र हुँदै हुँदैन, बुझ्यो नि। अब आज त मलाई त्यस्तो टाइम पनि थिएन होइन, अब सरले पनि मलाई थोरै टाइम दिनुभएको थियो। अब कसैलाई के सोध्नु छ, के भन्नु छ भने चाहिँ भन्न सक्छ है। कसैलाई कुनै डाउट छ? त्यस्तो होइन, म मान्छे चिलमै हो। हजुर।
त्यसको हाम्रो कस्ट चाहिँ कति?
ए यसको कस्ट हजुरको प्राइस भनेपछि हाम्रो कम्बो सिक्ने हो कि इन्डिभिजुअल सिक्ने त्यो अलग अलग हुन्छ। जस्तै कम्बो सिक्छ भने हामी चाहिँ अहिले यसको टोटल प्राइस 20,000 राखेको छौँ, जुन हाम्रो ए टु जेड पुरै बिल्डिङै प्याकेजै हुन्छ, प्लस हजुरको चाहिँ फिल्ड साइट एउटै हुन्छ, त्यसमै आउँछ। अनि अर्को कुरा के छ कि हाम्रो चाहिँ जस्तो कि हाम्रो इन्डिभिजुअल सिक्यो भने 6,000, 4,000, 3,000 हुने चाहिँ हाम्रो 35,000सम्म जान्छ कोर्सलाई चाहिँ। त्यसमा चाहिँ हजुरको वर्क साइट भिजिट हुँदैन, ओजिटी हुँदैन, त्यही हो। अब प्लस हाम्रो चाहिँ एउटा अझ कुरा भन्नु बिर्सेँ होइन, जसरी कि हामीले चाहिँ यो सिकिसकेपछि हाम्रो लास्टमा चाहिँ हामीले सर्टिफिकेट पनि प्रोभाइड गर्छौँ, सर्टिफिकेट प्रोभाइड गर्छौँ। प्लस ओजिटीको लागि पनि हामीहरू जुन हाम्रो हुन्छ नि त वर्किङ एक्सपिरियन्स, त्यो हेरेर नै मार्क्स दिइराखेकै हुन्छौँ। यो प्याकेजको प्राइस चाहिँ हाम्रो चाहिँ कम्बोमा 20,000 छ। अनि इन्डिभिजुअल सिक्यो भने चाहिँ जस्तो अटोक्याडमा सिक्नु कोही चाहियो भने चाहिँ 4,000, 6,000 यस्तै गर्दै नै 35,000सम्म जान्छ। कोर्स यस्तो हुन्छ कि भाइ, कोर्स भनेको हाम्रो चाहिँ 1 मन्थ, 2 मन्थ, 3 मन्थ भन्ने हुँदैन। कोर्स भनेको हामीले चाहिँ आफूले कति सिक्न सकिरहेको त्यसमा हुन्छ क्या। तिमीहरूले भोलि जोइन गरेर तिमीहरूले 1 वर्ष लगाऊ, 2 वर्ष लगाऊ, 3 वर्ष लगाऊ, तर तिमीहरू सिकेको छैन भने त्यसको मतलब भएन नि त। नसिकेको चलिरहेको त्यो कोर्स चाहिँ। तर के हुन्छ कि आफू पनि रेगुलर हुनु पऱ्यो क्या, आफू पनि रेगुलर हुनु पऱ्यो, त्यस्तो हुन्छ। हाम्रो त्यस्तो महिनामा हुँदैन कि अब मन भनेपछि हाम्रो 15-20 दिनपछि, 15-20 दिनमा नै हाम्रो अटोक्याड सिकाउने हुन्छ नि त, त्यस्तो हुँदैन। हाम्रो चाहिँ यो हसनपुर जाइमा, हजुर हसनपुर जाइमा।
जस्तै अब यो अटोक्याड भयो, स्क्याड, थ्रीडीको स्क्याड भयो, एस्टिमेटिङ, कस्टिङ भ्यालुएसनको यो तिनवटाको सिक्नु चाह्यो भने
अब त्यो प्याकेजमा हुन्छ त मैले पनि एक्ज्याक्ट हेरेको छैन। 6,000, 4,000 भरे हजुरको यस्तै फरक फरक रेट हुन्छ प्रत्येकको।
प्रत्येकको फरक फरक ओभरअल सबै सिक्नु चाह्यो भने।
टोटल सबै सिक्न चाह्यो भने 20,000,
के भयो?
20,000 हुन्छ।
छैन अहिले।
जान्छु कहिले काहीँ। कसैलाई केही छ सोध्नुपर्ने कुरा?
यो सिकिसकेपछि हजुरले कुनै जबको अपर्च्युनिटी दिनुहुन्छ कि?
यस्तो हुन्छ क्या, जब अपर्च्युनिटी भन्नाले पनि हजुरको जसरी कि सिक्न लाग्यो होइन, अब सिक्न लाग्यो भने टिचर थाहा हुन्छ नि कस्तो स्टुडेन्ट कस्तो छ, कतिको नलेज गेन गरिसकेको छ, फिल्डमा कस्तो छ, त्यो सबै बुझेर चाहिँ हामीले चाहिँ अब कुनै एउटा अफर आयो भने चाहिँ हामीहरू पठाउने हो क्या, बुझ्यो। जसरी कि अब कसैले साइड अफर गर्यो भन्छ नि त, कसैले कुनै इन्जिनियर पठाइदियो भन्छ, कुनै ओभरसियर पठाइदियो भन्छ, त्यस्तोमा हो। अब तिमीलाई जिरो नलेज छ, अब तिमीलाई जब दिएर पनि के काम त, त्यस्तो हुन्छ नि त। आफूमा नलेज हुनु पऱ्यो सिकेपछि। तर यति हो कि हामीहरू चाहिँ कन्सल्टेन्सीतिर फोकस गरेन, हामी कन्स्ट्रक्सन साइडतिर नै फोकस गरिराखेका हुन्छौँ। जस्तै कि कुनै पनि अब के भन्छन् कि ठुलो ठुलो बिल्डिङ हो, कसैलाई केही छैन नि, छैन नि कसैलाई? अब के सोध्नु छ भने समीर राई भने समीर राई मसँगै काम गर्छ होइन, सायद मसँगै भिजिट गराएकै हुन्छ। अन्त समीर भाइलाई पनि सोध्न पाइयो कि टिचर कस्तो छन्, कतिको स्ट्रिक्ट छन्, कतिको छैनन्, त्यो सबै कुरा समीर भाइलाई थाहा हुन्छ। किनभने अब सिचुएसन अनुसार नै चेन्ज हुनुपर्छ नि त मान्छेले। म वान म्यान आर्मी हो भाइ।
Wow, nice.